कवि हरिभक्त कटुवालको पुण्य तिथि स्मृती दिवस सिलगढी। कवि हरिभक्त कटुवाल राष्ट्रिय प्रतिष्ठानद्वारा कवि हरिभक्त कटुवालको 45औं पुण्यतिथिको उपलक्ष्यमा स्मृति दिवस तथा निबन्ध लेखन प्रतियोगिता एवं पुरस्कार वितरण समारोह Gandhi Memorial Nepali High School बागडोग्रामा सम्पन्न भएको थियो। उक्त स्मृति दिवस समारोहको सभापतित्व साहित्यकार लोकनाथ चम्पागाईले गरेका थिए भने प्रमुख अतिथि साहित्यकार तथा लेखक डाक्टर गोकुल सिन्हा रहेका थिए। कार्यक्रमको सुरुवात गणेश वन्दनाबाट भएको थियो भने स्वागत सम्बोधन प्रतिष्ठानका अध्यक्ष कृष्ण कटुवालले गरेका थिए। यसै कार्यक्रममा केही दिन अघिदेखि सञ्चालन गरेका कथा, कविता, गीत र निबन्ध लेखन अन्तर विद्यालय स्तरको प्रतियोगिता गरेका थिए। त्यसै प्रतियोगिताको परिणामको घोषणा साथै पुरस्कार वितरण पनि कार्यक्रममा रहेको थियो। गीत विधामा प्रथम विजेता नक्सलबारी नेपाली हाई स्कुलका छात्रा रञ्जिता भट्टराई, दोस्रो विजेता सोही स्कुलका छात्रा आकृति प्रधान भएका थिए। कथा विधामा प्रथम विजेता करिडोर एकाडेमी पानीट्याङ्कीका छात्रा तपस भण्डारी र दोस्रो विजेता मिना अधिकारी भएका थिए। कविता विधामा प्रथम विजेता गान्धी मेमोरियल नेपाली स्कुलका छात्रा मार्था शर्मा र दोस्रो विजेता करिडोर एकाडेमीका छात्रा भएका थिए। नरेश कटुवाल, दिचन्द छेत्री आदिले कविता पाठ गरे भने कवि हरिभक्त कटुवालको संक्षिप्त परिचय साहित्यकार युवराज काफ्लेले प्रस्तुत गरेका थिए। सम्पूर्ण नेपाली भाषा साहित्यलाई उन्नत दिशातिर लिएर जानु नै प्रतिष्ठानको मुख्य उद्देश्य रहेको कुरा प्रतिष्ठानका अध्यक्ष कृष्ण कटुवालले आफ्नो स्वागत सम्बोधनमा राखे। कवि कटुवालको पुण्यतिथि मनाउनु भनेको पितृ श्रद्धा गर्नु जत्तिकै हो। जसरी हामीले छरछिमेकीलाई बोलाएर हर्षोल्लासका साथ पितृ श्रद्धा गर्छौँ, त्यसरी नै हामीले कटुवालको पुण्यतिथि मनाउनुपर्छ भनी डाक्टर गोकुल सिन्हाले आफ्नो मन्तव्य राखे। लतिका जोशी र ललिता जोशीद्वारा सञ्चालित सो कार्यक्रममा कवि तथा साहित्यकार ज्ञानेन्द्र खतिवडा, बीबी विश्वकर्मा, अर्जुन पीयुष, मुक्तिनाथ शर्मा, राकेश शर्मा, जयप्रसाद राई, दुर्गा राई, माया छेत्री, विक्रम विश्व आदिको विशेष उपस्थिति रहेका थिए।
आज भाद्र शुक्ल प्रतिपदा 2081 साल हरिभक्त कटुवालको 45औं पुण्य स्मृति तिथिको समारोह परेछ, दिन परेछ, तिथि परेछ। यसमा हरिभक्त कटुवालले लेखेका साहित्यले हामीलाई के उपदेश र शिक्षा दिन्छ त्यसैको विचार विमर्श गरौँ, छलफल गरौँ। यसले हाम्रो जातिलाई र समाजलाई कसरी राम्रो गर्छ भन्ने विज्ञ व्यक्तिहरूलाई बटुलेर, विद्यार्थीहरूलाई बटुलेर यो कार्यक्रम गरेको। सबै आइदिनु भयो, सबैलाई धेरै धन्यवाद। धेरै साल सेलाएको जस्तो भएर बल्ल बल्ल फिर्दैछ, जलमल बल्ल गर्नु छ। भाइहरू जस्ता साहित्यिक र को जरुरत छ, लागेका छौँ, सबै गर्न सकिन्छ भन्ने विश्वास छ। एकजना प्रवक्ताले भने कसैले राष्ट्रिय राखेको अरे, यसको अर्थ मजाले बुझेर यसको सबैलाई बुझाउनु छ। मैले पनि मजाले बुझिसकेको छुइनँ। योसँग म लागेको त त्यही 6-7 वर्ष भयो। मैले दुईवटा मात्रै कार्यक्रम गर्दैछु। यसको अगाडि त घरमै दुईपल्ट गरेँ। यो चाहिँ अलिक भाइहरू जस्ताले सहयोग दिँदा धेरैमा गर्नु। साहित्यको मा विचार विमर्श र विद्यार्थी युवावर्गमा पुर्याउने। मेरो नाम कृष्ण कुमार कटुवाल माण्डव्य गोत्रीय छेत्री।